जन्मदिन हाँसो, खुसी र शुभकामनाले भरिएको दिन हो, तर केहीका लागि यो सम्झनाको भारीले भारी हुन्छ। श्रृजना सुवेदीका लागि आजको दिन त्यस्तै एउटा कठिन मोड हो। आज उनको जन्मदिन त हो, तर जन्मौं जन्मसम्म साथ दिने बाचा गरेका हितैषी बिनाको जन्मदिन आज उनलाई निकै खल्लो लागिरहेको छ। सृजनाका प्रिय पति विवेक पङ्गेनी अहिले हामी माझ यो संसारमा छैनन्, तर सृजनासँग हरेक जन्मदिन सँगै मनाउने बाचा गरेका विवेक र योभन्दा पहिलेका जन्मदिनका सम्झनाहरूले अहिले सृजनालाई पिरोलिरहेको छ। आफ्नो जन्मदिनको अवसरमा उनले आफ्ना दिवंगत पति विवेकको सम्झनामा एउटा भावुक स्ट्याटस लेखेकी छन्। सम्भवतः जन्मदिनको अघिल्लो रात हुँदो हो उनले यो स्ट्याटस कोरेको। आकाशको सबैभन्दा चम्किलो तारामा उनले विवेकको रूप देख्छिन् र उही विवेक रूपी चम्किलो तारा हेर्दै हेर्दै उनले एउटा मन छुने पत्र लेखेकी छन्। पोस्टमा उनले भनेकी छन्, लाखौं तारामध्ये मलाई मात्र थाहा छ तिमीले तिम्रो छेउमै भएको त्यो चम्किलो तारालाई साथी बनाएका छौ। मलाई थाहा छ तिमीले उसलाई सबै कुरा भनेका छौ मेरा बारेमा। विवेक गुमाएपछि पहिलो जन्मदिन हो यो, जुन उनले एक्लै बिताइरहेकी छन्। सहरको उराठ लाग्दो गल्लीमा रहेको सेतो मकान झ्यालबाट बाहिर हेर्दै उनी अझै विवेककै प्रतीक्षामा छन्। आज उनको जन्मदिन हो, तर जोसँग जीवनभर जन्मदिन मनाउने बाचा गरेकी थिइन् उनले सृजनालाई सधैँभरिका लागि छाडेर गइसकेका छन् उनका पति विवेक। सृजनाले आफ्ना भावनाहरू शब्दमा उतारेर रातको आकाशमा हेर्दै विवेकलाई सम्झिरहेकी छन्। त्यो टिमटिमाउँदो तारा, त्यो चम्किलो उज्यालो र त्यो नझिम्कने आँखा भनेर उनले विवेकलाई नै इङ्गित गर्न खोजिरहेकी छन्। सृजनाको स्ट्याटस यस प्रकारको रहेको छ। मैले सधैँ हेरिरहने आकाशको त्यो सबैभन्दा चम्किलो तारा, के तिमी त्यो तारा छेउ तिमीलाई हेरिरहेको अर्को तारा हौ? लाखौँ तारा छन् त्यहाँ, तर यो तिमीलाई पनि थाहा छ र मलाई पनि, तिमीले त्यो चम्किलो तारालाई साथी बनाएका छौ। चम्किलो तारा जान्दछ मेरो हर अनौठा सपना, अनि तिमी जान्दछौ मलाई। हिजो निकै बेसरी टिमटिमाइरहेको थियौ तिमी र तिम्रो छेउको तारा, लाग्यो पक्कै मायाले चुट्किला सुनाएको हुनुपर्छ। तर आज यो कालो बादलले यसरी छेकेको छ आकाशलाई, लाग्यो पक्कै मायाले आफू छेउको तारालाई भने आज उसको जन्मदिन हो। जोसँग जीवनको हर जन्मदिन साथ मनाउने बाचा गरेको थिएँ, तर मैले बाचा पुरा गर्न सकिनँ। ऊ तल हेर त, त्यो ठुलो सहरको उराठ लाग्दो गल्लीको त्यो रङ उडेको सेतो मकान, भाँचिनै आँटेको बार्दली जहाँ सेता परेवा ओत लागि बसिरहेका छन्, त्यो बार्दली पछाडि एक टक आँखा नझिम्काई मलाई हेरिरहने मेरी उनी। योभन्दा अगाडि गत 27 जनवरीमा विवेक पङ्गेनीको निधन भएपछि श्रृजना सुवेदीले पहिलो पटक केही यस्तै भावुक स्ट्याटस पोस्ट गरेकी थिइन्। श्रृजना सुवेदी र विवेक पङ्गेनीको सम्बन्ध नेपाली समाजमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि चर्चित र प्रेरणादायक बनिरहेको थियो। उनीहरूको जोडीलाई हिट कपलको रूपले समेत चिनिन्थ्यो र अहिले पनि धेरै प्रेम भाव दर्शाउन उनीहरूको जोडीकै उदाहरण लिने गर्छन्। उनीहरूको प्रेम विशेष गरी विवेक थलिँदा सृजनाले देखाएको प्रेमले सबैको मन छोएको थियो। तर लामो समयदेखि दुर्लभ रोगसँग जुधिरहेका विवेक पङ्गेनीको निधनले सबैको मन यति बेला चिसिएको छ। केही महिना अघि यो कुराको शोकमा सारा देश डुबेको थियो। न केवल नेपाल, भारत लगायत अन्य दक्षिण एसियाली मुलुकहरूमा पनि गहिरो शोकको लहर फैलिएको थियो। विवेक पङ्गेनीको निधन 2025 जनवरीको सुरुवातमा भएको थियो, जसले नेपाली समाजलाई स्तब्ध बनायो। केही वर्षदेखि उनी ट्युमरको उपचार गरिरहेका थिए र अन्ततः अमेरिकामा उपचारका क्रममा उनको निधन भएको थियो। विवेकको निधनले श्रृजना सुवेदीको जीवनमा गहिरो चोट दिनुका साथै अहिले पनि उनी एक्लिएकी छिन्। आफूले सबैभन्दा बढी माया गर्ने मान्छे गुमाउँदा उनको मनमा रहेको पीडा हामी महसुस मात्र गर्न सक्छौँ। विवेकको निधन भएको करिब एक महिना जस्तोमा सृजनाले एउटा भावुक लेखका साथ सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। उनको दिवंगत श्रीमानको सम्झनामा उनले लेखेकी थिइन्, म हजारौँ जुनीमा पनि तपाईँकै हुनेछु। स्ट्याटससँगै उनले चन्द्रमाको पोस्ट गरेकी थिइन्। सम्भवतः उनले चन्द्रमा भनेर विवेकलाई नै भनिरहेकी थिइन्। उतिबेला चन्द्रमा भनेकी सृजनाले अहिले भने विवेकलाई एक चम्किलो तारा भनेकी छन्। उनका यी हृदय विदारक शब्दले उनको विवेकप्रति असीमित प्रेम र सम्बन्धको गहिराईलाई व्यक्त गर्दछ। सृजना र विवेकको सम्बन्ध यति प्रसिद्ध थियो कि भारतीय मिडियाहरूले पनि विवेक पङ्गेनीको निधनलाई व्यापक रूपले कभर गरे। भारतीय समाचार च्यानलहरू र पोर्टलहरूले यस घटनालाई प्रमुख समाचारको रूपमा प्रस्तुत गर्दै विवेक पङ्गेनी र सृजना सुवेदीको प्रेम जीवनलाई सम्मान दिएका छन्। उनीहरूको जोडीको प्रेम र सम्झनाले न केवल नेपाली समाज तर सम्पूर्ण दक्षिण एसियाली क्षेत्रलाई प्रभावित पारेको छ।
श्रृजना सुवेदीको सामाजिक मिडिया पोस्टले यो स्पष्ट पारेको छ कि उनी आज पनि आफ्नै पतिलाई सम्झिरहेकी छन् र सदा सर्वदा विवेककै सम्झनामा जिउनेछिन्। विवेक र सृजनाको जोडीको प्रेम तथा समर्पणको कथा एक अमर उदाहरण बनेर युगौँ युगसम्म रहिरहनेछ।